गायक दुर्गेश थापा एक कार्यक्रममा धुरु धुरु रोएका छन्। उनले आफ्नी श्रीमतीलाई सम्झिँदै यति भावुक भए कि उनले आफ्नो आँसुलाई रोक्न सकेनन्। कार्यक्रमकै बीचमा उनी भक्कानिएर रोए। प्रकाश सुवेदीले चलाउने कार्यक्रम रजतपटमा गेस्ट बनेर पुगेका दुर्गेशलाई प्रकाश सुवेदीले कुन रूपमा सम्झिनुहुन्छ भन्दै श्रीमती र छोराको तस्बिर देखाएपछि गायक दुर्गेश थापा एक्कासी भावुक बनेका थिए। उनले आफ्नी श्रीमतीलाई भगवानको रूपमा सम्झिन्छु भनेका छन्। श्रीमतीको तारिफ गर्दै गायक थापाले भनेका छन्, यदि मेरी श्रीमती हुँदैन थिइन् भने सायद आज म यहाँ हुँदैन थिएँ होला, डिप्रेसनको शिकार हुन्थे होला, म विदेशिएको हुन्थे होला वा सुसाइड गर्थे होला।
सायद मेरो मिसेस हुन्थेन भने सायद म यहाँ हुन्थेन होला, सायद डिप्रेसनको शिकार हुन्थ्यो होला, आज म विदेशी नै हुन्थेँ होला, सुसाइड गर्थेँ होला कि दाइ म ऊ नभएको भए।
उनले यस्ता शब्दहरू बोल्दा उनको मन भक्कानिएको थियो, आँखाबाट आँसु बगिरहेका थिए। उनले रुँदै भनेका छन्, आज म जहाँ छु जे छु त्यो सबै श्रीमतीका कारणले छु।
जे छु यहाँ छ, यहाँ जुन अवस्थामा छु मेरो बुढीको कारण जसले।
उनले मलाई हरेक सुख दुःखमा साथ दिएकी छिन्, सुखमा भन्दा पनि ज्यादा उनले मेरो दुःखमा धेरै साथ दिएकी छिन्, दुर्गेशको भनाइ थियो। हामीले हेर्दा दुर्गेशलाई जति नै रक एन्ड रोल देखे पनि उनी भावुक पनि रहेछन् भन्ने यो भिडियोले प्रश्न पार्छ। उनको विगत साँच्चीकै पीडादायक रहेछ भन्ने बुझिन्छ, तर यस्तो अप्ठ्यारो समयमा श्रीमतीको साथ र हौसलाले आज यो स्थानसम्म आइपुग्न सफल भएका रहेछन्। यति बेला उनी आफूलाई एक ब्रान्ड बनाउने, ब्रान्डको नामले चिनिने कोसिस गरिरहेका छन्। पछिल्लो समय निकै चर्चा कमाएको गीत दुश्मन हेरेको हेरैले उनलाई झनै उचाइसम्म पुर्याएको छ। गायक दुर्गेशलाई सफलताको शुभकामना।
मेरो श्रीमती त अब सबैको श्रीमतीले आफ्नो आफ्नो पीडा हुन्छ होइन, तर मेरो लाइफमा चाहिँ मेरो श्रीमतीले मलाई लास्टै गुण लाग्छ दाइ होइन। सायद यो गुण चाहिँ म तिर्न सक्दैन जस्तो लाग्छ।